भजन सङ्ग्रहको पुस्तक अध्याय 35। दाउदको भजन। 1। मसित झगडा गर्नेहरूसँग हे परमप्रभु मुद्दा लड्नुहोस्, मसँग लडाईँ गर्नेहरूसित लडाईँ गर्नुहोस्। 2। सानो ढाल र ठूलो ढाल उठाउनुहोस् र मेरा सहायताका निम्ति खडा हुनुहोस्। 3। भाला पनि थुत्नुहोस् र मलाई खेद्नेहरूको विरोधमा बाटो छेक्नुहोस्। मेरो प्राणलाई भन्नुहोस्, तेरो उद्धार म नै हुँ। 4। मेरो प्राण लिन खोज्नेहरू लज्जित होउन् र शर्ममा परुन्। मेरो हानि गर्नलाई युक्ति रच्नेहरू पछिल्तिर हटाइउन् र शर्ममा परुन्। 5। तिनीहरू बतासको सामु भुस जस्ता होउन् अनि परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। 6। तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। 7। किनकि बिना कारण नै तिनीहरूले आफ्नो जाल मेरो निम्ति खाडलभित्र लुकाएका थिए, बिना कारण नै तिनीहरूले मेरो प्राणका निम्ति खाडल खनेका थिए। 8। थाहा नपाई त्यसमाथि विनाश आइपरोस् र त्यसले लुकाएको त्यसको जालमा त्यो आफै फसोस्, त्यही विनाशभित्र त्यो आफू परोस्। 9। तर मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ, उहाँको उद्धारमा यो रमाउनेछ। 10। मेरा सबै हड्डीहरूले भन्नेछन्, हे परमप्रभु, तपाईँ जस्तो को छ र, जसले दुःखमा परेकालाई ऊभन्दा बलियो मानिसबाट छुटाउनुहुन्छ, दरिद्र र खाँचोमा परेकालाई उसलाई लुट्नेबाट छुटाउनुहुन्छ। 11। झुटा साक्षीहरू खडा भए, तिनीहरूले मलाई थाहै नभएका कुराहरूको अभियोग लगाए। 12। तिनीहरूले मलाई मेरो प्राण शोकित होउन्जेल भलाइको सट्टामा खराबी गरे। 13। तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरन्थे, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो। 14। आफ्नै साथी वा भाइलाई झैँ मैले त्यससँग व्यवहार गर्थे, आफ्नै आमाका निम्ति विलाप गर्नेले झैँ मैले शोक गरी आफूलाई झुकाउँथे। 15। तर मेरो दुर्दशामा तिनीहरू रमाए र एकसाथ भेला भए। मेरो विरोधमा नीच मानिसहरू भेला हुन्थे अनि मलाई त्यो थाहा हुँदैनथ्यो। तिनीहरूले मलाई फहराए र रोकिएनन्। 16। भोजमा कपटी उपहास गर्नेहरूको साथमा तिनीहरूले मेरो विरोधमा दारा किटे। 17। हे प्रभु, तपाईँ कहिलेसम्म हेरिरहनुहुन्छ? मेरो प्राणलाई तिनीहरूले रचेका विनाशहरूबाट, मेरो एकमात्र प्राणलाई जवान सिंहहरूबाट छुटाउनुहोस्। 18। ठूलो सभामा म तपाईँलाई धन्यवाद चढाउनेछु, धेरै मानिसहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। 19। तिनीहरू जो बिना कारण मेरो शत्रु हुन्, म माथि रमाउन नपाउन्, न त बिना कारण नै मलाई घृणा गर्नेहरूले आँखा झिम्काउन पाउन्। 20। किनकि तिनीहरू मिलापको कुरा गर्दैनन्, तर देशमा शान्तिसित बस्नेहरूको विरोधमा छलकपटका युक्तिहरू रच्छन्। 21। हो, तिनीहरूले मेरो विरोधमा आफ्नो मुख बाएका छन् अनि आहा आहा हाम्रो आँखाले देख्यो भनेका छन्। 22। यो कुरा तपाईँले देख्नुभएको छ। हे परमप्रभु, चुप नलाग्नुहोस्। हे प्रभु, मदेखि टाढा नहुनुहोस्। 23। जाग्नुहोस्, मेरो न्यायका निम्ति उठ्नुहोस्। हे मेरा परमेश्वर र मेरा प्रभु, मेरो मुद्दाका निम्ति उठ्नुहोस्। 24। हे परमप्रभु मेरा परमेश्वर, तपाईँको धार्मिकता अनुसार मेरो न्याय गर्नुहोस् अनि तिनीहरूले म माथि रमाउन नपाउन्। 25। तिनीहरूले आफ्ना हृदयमा आहा, यस्तै हामीले चाहेका थियौँ भन्न नपाउन्, हामीले यसलाई निल्यौँ भनी तिनीहरूले भन्न नपाउन्। 26। मलाई चोट पर्दा रमाउनेहरू एकसाथ लज्जित होउन् र शर्ममा परुन्। मेरो विरोधमा आफूलाई ठूला बनाउनेहरू शर्म र अपमानको वस्त्र पहिराइउन्। 27। मेरो धर्ममय मामलाको पक्ष लिनेहरू हर्षले चिच्याउन् र आनन्दित होउन्। उनीहरूले निरन्तर यसो भनिरहुन्, आफ्नो दासको उन्नतिमा प्रसन्न हुनुहुने परमप्रभुको बडाई होस्। 28। अनि मेरो जिब्रोले सारा दिनभरि नै तपाईँको धार्मिकता र तपाईँको स्तुतिको बयान गरिरहनेछ।